सम्पूर्ण साथीहरूमा म चाहिँ अहिले ठ्याक्कै खेतमा आएको थिएँ। पुरा आकाशभरि कालो निलो भइरहेको छ। अब पानी पर्ने तयारी भइसकेको छ। अनि हाम्रो यो पूर्वी चितवनतिर चाहिँ लगभग तपाईँहरूको मध्यम पारामा पुगिसकेको छ। हजुरहरूकोतिर चाहिँ के छ नि? पुरै कालो पनि यो एरिया चाहिँ पुरा आयल निगम बन्दैछ। यो एरियामा चाहिँ लगभग 26 बिघामा चाहिँ आयल निगम भन्ने कुरो छ। आयल निगम चाहिँ यही एरियामा बन्दैछ साथीहरू। 26 बिघामा चाहिँ आयल निगम बन्दैछ। अमलेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन भन्ने एरिया यहाँ चाहिँ अब 5 वर्षमा सकिने भन्ने चाहिँ कुरो छ। अनि त्यही हो, यहाँ चाहिँ अब अमलेखगञ्जबाट पाइपलाइन डाइरेक्ट ल्याएर यो पूर्वी चितवनमा चाहिँ भण्डारण गर्ने यो एरिया हो। लगभग 2600 बिघामा चाहिँ यहाँ चाहिँ डिजल, पेट्रोल, हवाई इन्धन राख्ने जस्तो कुरोहरू छ। अनि त्यही हो, हाम्रो ठाउँको चाहिँ अलिकति नयाँ नौलो भनेको यही हो। अब त्यो पल्लोपट्टि भाग चाहिँ लोथरको खोलाको डेक पर्छ। अनि त्यहाँबाट चाहिँ ट्याक्कै यता मकवानपुर साइड भइहाल्यो। अहिले अर्को क्यामेरा साइडको चाहिँ देखाउँदा अँध्यारो भएको कारणले गर्दा मैले यताबाट मात्रै खिचेँ। त्यही हो साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? सन्चो बिसन्चो के छ साथीहरू? ठुलो हावाहुरी आउने सम्भावना छ अहिले यतिखेर चाहिँ। आयल निगमको यो झन्डा हो, नेपाल आयल निगम पर पुरै गरिरहेको छ। ठुलो पानी पर्ने सम्भावना छ साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ। त्यही हो, सन्चो बिसन्चो भने यस्तै हो। साथीहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको यो भिडियोबाट चाहिँ छुट्टिने अनुमति चाहन्छु साथीहरू है। Bye bye.